हाल्दिने होइन, राम्रो गेम खेल्ने, अहिले राम्रो गर्ने, रेफ्री डिसिजन चाहिँ लास्ट डिसिजन है। रेफ्रीसँग डिबेट गर्ने पनि होइन, के गर्ने होइन, रेफ्रीलाई भन्नु निस्किहाल्ने, रेफ्रीसँग मुख राख्ने होइन। मैले भने जस्तो रेफ्रीलाई मुख लाग्यो भने डिस्क्वालिफाई, टिम डिस्क्वालिफाई है। ल अब ह्यान्डसेक गर्ने, सबैजना आफ्नो आफ्नो गरेर बस्ने, ह्यान्डसेक गर्ने।
शेर आयो है, शेर।
एक्लै हुनुहुन्छ यता चाहिँ।
एकजना हुनुहुन्छ है, एकजना हुनुहुन्छ है। अब शेर आयो, शेर। कबड्डी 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 कबड्डी। टाइम पनि हेरौँ है, टाइम।
सुन्नु यहाँ, मैले के भने सुन्नु यहाँ, सुन्नु यहाँ, मैले सुन्नु यहाँ, मैले 7 सेट इन भने कि भनिनँ?
एकदमै सुन्न नभई
सुन्नुभयो? 7 सेट मैले इन भने, तपाईँहरू छिर्नु भयो भने तपाईँहरूको गल्ती हो, भन्नु बुझ्नुभयो? तपाईँ छिर्नु हजुरहरूको गल्ती हो, मैले के भन्नु मिलेन त्यसमा ल।
ल खेलको नियम यो ध्यान नदिँदाको अवस्था है। खेलमा पसिसकेपछि चाहिँ ख्याल गरेर होइन।
कबड्डी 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 कबड्डी। ल छ, ठिक छ।
लाइन टच गर्नु, लाइन टच।
कबड्डी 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 कबड्डी।
ए डराएर
तिनजना अहिले चाहिँ लडेर आयो है।
कतिजना खै 7 लाख
आयो आयो कबड्डी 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 कबड्डी। टाइम पनि विचार गरौँ है, टाइम विचार गरौँ है। के भयो अहिले? ए कबड्डी कबड्डी कबड्डी। एकजना मात्रै हो। कबड्डी कबड्डी कबड्डी।
ल उहाँ
अब एकैजनाले लडाइहाल्दो रहेछ,
बहिनीलाई मात्रै पठाउनु हुँदो रहेछ फेरि।
पक्रिहाल्नुपर्छ क्या। कबड्डी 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 कबड्डी
अनि त्यसो गर्नु पाइँदैन नि त।
कबड्डी
घेरेर समाउनु न, घेरेर घेरेर।
कबड्डी कबड्डी
ए भागेर भागेर आउट हुनु आँट्यो आफै। समाउनु यताबाट। धरान ऊर्जाले
कबड्डी कबड्डी कबड्डी।
खेले हो, टाइमलाई नै ख्याल गर्दैन त नि, टाइमलाई नै ख्याल गर्दैन। धरान ऊर्जाले चाहिँ जितेको अवस्था। पार्टी त खानु खानु कता पो लगेर खान्छ, खानु त खानु। ल यहाँ टोलीहरू चाहिँ अब पुरा धरान ऊर्जा अरे, ऊर्जाहरूले चाहिँ पुरा अहिले बिग पार्टी दिने भन्ने सुन्ने कुरामा यहाँ समाचारमा पनि आइरहेछ। अब हामीले पनि गाउँले खानु ढले ढले
अडियन्सहरूमा है, अहिले कसले जित्छ जस्तो लाग्छ तपाईँहरूलाई? कसले जित्छ जस्तो लाग्छ? धरान ऊर्जा र सहयात्रीमा कसले जिते जस्तो लाग्छ हजुरहरूलाई? कसले? धरान ऊर्जा भन्नुभयो? साँच्चै धरान ऊर्जा नै जितेको हो त? ल, हाम्रो धरान ऊर्जाले चाहिँ 40 पोइन्ट प्राप्त गर्नु भएको छ है। अब हाम्रो सहयात्रीले चाहिँ कति पोइन्ट गरे जस्तो लाग्यो हजुरहरूलाई? कतिसम्म गरे जस्तो लाग्यो भन्नुहोस् त? कसैले के मिलाउँछ हेरौँ न, कसले कति सहयात्रीले? ल ल सुन्नु, 40 12 12 लिएर सेकेन्ड हुनुभएको छ है हाम्रो धरान ऊर्जा फर्स्ट है,
कर्मचारी भाइ बहिनीहरूलाई बधाई छ।
सेकेन्ड सहयात्री र धरान ऊर्जा फर्स्ट।
ओके, अब पार्टी दिने अरे, बिग पार्टी हामीलाई ल बधाई छ।
हो, कति आनन्द आयो त, कम हल्ला गर्न पाएँ।
दर्शकबिन, आज भएको यो कबड्डी प्रतियोगिता चाहिँ धरान ऊर्जा कर्मचारी टिमले जित्नु भएको छ भने सहयात्री टिम जनप्रतिनिधि महिला टोली उहाँले चाहिँ उपविजेतामा चित्त बुझाउनु परेको छ
पुरस्कार वितरण गर्न गइरहेछौँ।
र प्राइज पनि अहिले नै वितरण गर्न लाग्नुभएको छ।
पनि हुन्छ।
हेर्नुहोला, धरान उपमहानगरपालिकाको कर्मचारी टिम हुनुहुन्थ्यो धरान ऊर्जा भने सहयात्री टिम धरान उपमहानगरपालिकाको उहाँहरू जनप्रतिनिधि टोली हुनुहुन्थ्यो। उहाँ प्रतिस्पर्धात्मक रूपमा रहेको थियो।
सबै खेलाडी सबैजना सहभागी हुने अहिले फर्स्ट सेकेन्ड। हामीहरू स्कुलमा एसेम्ब्ली बसे यस्तो लाइन लागिदिनुहोस् न। अर्को कुन टिम हुनुहुन्छ हजुर? धरान लायन्स, धरान लायन्स एक लाइनमा उभिनुहोस् नानीहरू, एक लाइनमा बस्नु न, लाइनमा उभिनुहोस्, लाइनमा लाइनमा लाइनमा।
कर्मचारी बहिनीहरू चक्लेट खुवाएन, कम हल्ला गरेको थियो होइन, घाँटी।
हामीलाई बोलाइदिनु भएकोमा आज गेम खेल्दा कस्तो लाग्यो हजुरहरूलाई? रमाइलो लाग्यो होला नि त होइन? मैले पनि गेममा कसलाई के भने होइन, त्यसलाई माफी माग्छु है। अब गेममा त्यस्तै हो, अब नियममा गेम खेल्नुपर्ने हुन्छ है। अब referee decision is last decision भन्ने थाहा होला नि त हजुरहरूलाई होइन? हजुरलाई गेम रमाइलो लाग्यो? सबै रमाइलो लाग्यो? यो गेम चाहिँ हाम्रो हारे पनि जिते पनि त्यस्तो केही भएन नि त होइन? हाम्रो आफ्नै साथीभाइहरूसँग हामीले गेम खेल्यौँ, रमाइलो भयो होइन?
भयो। धरान ऊर्जा 40 पोइन्ट, सहयात्री 12 पोइन्ट। धरान ऊर्जा को हुनुभयो? धरान ऊर्जा सहयात्री। हजुरहरूलाई एउटा क्वेसन सोधेँ मैले, हारे तापनि कस्तो लाग्यो हजुरहरूलाई गेम?
खुसी, एकदम खुसी,
त्यस्तो हजुरलाई त्यो मनमा चिन्ता लागेन नि होइन?
सहभागी हुन पाउँदा एकदम खुसी।
उहाँहरू धेरै खुसी हुनुहुँदो रहेछ है। ल, हाम्रो पुरस्कार वितरणको लागि म्यामलाई म माइक दिँदैछु।
दर्शक कस्तो लाग्यो? तर चक्लेट दिनु भएन।
हाम्रो एउटा खदाको झोला थियो यहाँ ग्राउन्डमा, यहाँ म्यामले साह्रै राम्रो खुसियाली एकदमै साँच्ची नै हामी जनप्रतिनिधि र कर्मचारीको एउटा मिलन, एउटा जुन खेल भएको थियो, यो ऊर्जा चाहिँ एकदमै साँच्ची नै धरान उपमहानगरपालिकामा चाहिँ पहिलो रेकर्ड हो जस्तो लाग्यो है मलाई। त्यस्तो लाग्यो। यो रेकर्ड चाहिँ सदा कायम रहोस्। यो 124औं धरान डेको लागि मात्रै होइन, यस्ता सयौं डेको लागि चाहिँ हामी जनप्रतिनिधि, हामी नभए भने अन्य जनप्रतिनिधिहरू हुँदाखेरि पनि यस्ता कार्यक्रमहरू चाहिँ, यस्ता खेलहरू चाहिँ आओस् भन्ने कुरा यहाँ शुभकामना पनि दिन्छु। किनकि जनप्रतिनिधिहरू सरुवा भई बढुवा भई आफ्नो ठाउँमा जानुहुन्छ, तर पनि हामी पनि जनप्रतिनिधि अब स्थानीय तहमा चाहिँ आउने जाने क्रम हुन्छ। यस्तो चाहिँ अगाडि कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा मिलन होस्। यो कुनै तपाईँ हाम्रो ठुलो पनि होइन, तर आज ठुलो भयो जस्तो लाग्यो मलाई चाहिँ। यो त एउटा हौसला प्रदान हाम्रो साँच्चै भन्नु भने हाम्रो पत्रकार मित्रहरूले दुरुस्त जस्ताको तस्तै प्रस्तुत गर्नुभएको छ। यो खेल चाहिँ हामी जनप्रतिनिधि कर्मचारीको यो चाहिँ संसारभरि फैलाउनु दिनुहोस् भन्न पनि हाम्रो कर्मचारी मित्रहरूलाई अनुरोध गर्न, के अरे मिडियाकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि हामी तपाईँ हामीमा चाहिँ यो बलभन्दा पनि बुद्धिको खेल हो क्या, जस्तो चेसले खेल्छ नि त्यसरी नै हामीले चाहिँ हामी सानोमा स्कुल पढ्दाखेरिको खेलेको खेलले आज हामी वयस्क हुँदाखेरि चाहिँ यो खेल खेल्दाखेरि चाहिँ कसैलाई पनि भनी बिजाइ नगरिकन, कसैलाई पनि हामीले त्यो नेगेटिभ नसोचिकन खेल्यौँ होला। कसैको अलिकति घाउ चोट त लाग्यो होला, आफ्नै पनि लागिरहेछ होइन, त्यसो भरे भोलि भनौँला होइन, तर पनि कसैको लुगा च्यातियो अनर्थ नसोच्नुहोस्। यो एउटा मैदानमा खेल हो। खेल भनेको यस्तो चिज हो कि जब मैदानमा उत्रिसकेपछि यहीँ जितिन्छ यहीँ हारिन्छ, तर हाम्रो मन कहिले हार्नु हुँदैन, सदा जितिरहेको हुन्छ। त्यसैले खेल भनेको एक दिनको लागि मात्रै हो, मैदानको लागि। हामी मैदानको लागि उत्रेर अब चाहिँ केही गरौँ है भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत भएका छौँ। अब हाम्रा जुन यहाँ शाखा प्रमुख शाखा मेयर उपमेयरज्यूले पनि यो खेल खेल्नु पर्ने थियो, हामीले निमन्त्रणा गरेका थियौँ मौखिक रूपमा, तर पनि हामीले छोटो समयमा यति राम्रो खेल खेल्यौँ र विशेष गरेर हाम्रो जुन हाम्रो कबड्डी भाइले कोच गरिदिनु भएको छ, हाम्रो जुन गरिदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँसँग कुनै पनि निस्वार्थ भावनाले उहाँले एकदमै राम्रो तरिकाले चाहिँ कोच गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामी अब यो पुरस्कार वितरण गर्न गइरहेका छौँ र यो पुरस्कार वितरण भन्दा हाम्रो जुन फर्स्ट हुनुभएको हाम्रो खेलाडी भाइ बहिनी के अरे खेलाडी कर्मचारीहरूलाई चाहिँ यो खदा लगाइ हाम्रो वडाध्यक्षज्यूहरूलाई चाहिँ लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो सबै हाम्रो वडाध्यक्षज्यूहरूले सबैजनालाई फर्स्ट सेकेन्ड पुग्छ, हामीले पुग्ने नै ल्याएका छौँ। यहाँहरूलाई यो एउटा तपाईँहरूले सम्मानको रूपमा लिइदिनु होला। यो कुनै रिसिभी पनि हुँदैन, हाम्रो खेल भनेको एउटा रमाइलोको लागि हो। यसरी आउने दिनहरूमा पनि फेरि खेल्नुपर्छ भनेर एउटा तपाईँ हाम्रो चाहिँ मित्रता रहोस्, यो सम्बन्ध कायम रहोस् भन्न चाहन्छु। अध्यक्षज्यूहरू सबै आइदिएर यहाँ हाम्रो खेलाडी साथीहरूलाई चाहिँ यो स्वागत सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
ल सेरे बहिनीको लागि जोरदार ताली। अलिक धेरै अगाडि भयो हुनुभयो दाइ, अलिकति पछाडि। अलिक अगाडि हुनुभयो दाइ, अलिक पछाडि। हो होइन, राम्रो छ।
ताली पड्काएर
दिदी खेल्नु भएन।
धन्यवाद हाम्रो रेफ्री भाइहरूलाई पनि अगाडि आइदिनु होला। धन्यवाद हाम्रा वडा अध्यक्षज्यूहरूलाई। र अब एकछिन ल, हामी अब यो प्रथम भन्दा पनि दोस्रो पुरस्कारबाट हामी चाहिँ गर्न गइरहेछौँ। हाम्रो आज हाम्रो जुन जनप्रतिनिधिहरूको चाहिँ कबड्डी खेलमा दोस्रो हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र दोस्रो पुरस्कार लिइदिनु हुनको लागि क्याप्टेन हाम्रो को हुनुहुन्छ उहाँलाई लिइदिनु हुनको लागि र यो वितरण गरिदिनु हुनको लागि हामी वडा अध्यक्षज्यू धरान उपमहानगरपालिका वार्ड नम्बर 11 अलिकति ज्येष्ठ वडा अध्यक्ष भएको कारणले गर्दा हाम्रो लोकेन्द्र फागु अध्यक्षज्यूलाई चाहिँ यो पुरस्कार वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामीले चाहिँ एउटा खाजा पानी हामी खेलेको यो पुरस्कार भन्दा नि हामी खाजा पानी खाउँ भनेर एउटा यसो पुरस्कारको रूपमा लिएको हो। यहाँहरूले रमाइलो गरेर हामीले खाजा पानी खाउँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। फेरि यसै गरी धरान उपमहानगरपालिका कर्मचारी मित्रहरूलाई चाहिँ उहाँको क्याप्टेन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो वितरण गरिदिनु हुनको पनि आदरणीय अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु। सबैले ताली पड्काएर सम्मान गरौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र अन्तिममा यहाँहरूलाई यसरी नै आउने दिनहरूमा पनि यस्तै हिपी हुर्रे होइन आउने दिनहरू कार्यक्रमहरू होस् म शुभकामना दिन चाहन्छु। र अन्तिममा हामी अध्यक्षकै अवसरले र साथै मलाई एउटा कबड्डीको खेलको एउटा संयोजक बनाएको कारणले म यहाँहरूप्रति चाहिँ के भन्न चाहन्छु भनेदेखि आउने एउटा नगरपालिकाको टिममा घरमा के अरे संयोजक भएर काम गर्न धेरै गाह्रो छ, तर पनि मैले यहाँसम्म ल्याएँ, यहाँहरूको लागि म्यानेज गर्न सकेँ सकिनँ। यहाँहरूलाई चाहिँ मलाई लाग्छ अलिकति ड्रेसमा चाहिँ अलिकति कमी कमजोरी भयो होला। आउने दिनहरूमा चाहिँ यसलाई अलिकति सहजीकरण गरेर यहाँहरूलाई लाने कोसिस पनि गर्न चाहन्छु। र साथै अबका दिनहरूमा पनि यहाँहरूको राम्रो सफलता रहोस्। यहाँ काम सँगसँगै यहाँहरूको माइन्ड फ्रेस पनि भयो, एउटा ग्राउन्डमा चाहिँ हामीलाई पनि समेटे है जनप्रतिनिधिले भन्ने खालको यो खालको चाहिँ एउटा तपाईँहरूको राम्रो यो पनि भएको छ। र एउटा जुन अब यो शुभकामनाको लागि अन्तिम हाम्रो वडा अध्यक्षज्यू लोकेन्द्र फागु सरलाई नै थोरै शुभकामना राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका तथा यस खेलको संयोजक देविका विश्वकर्माज्यू। आज हामी 2081 साल पुस 19 गतेका दिन धरान उपमहानगरपालिका नभई पहिले धरानमा स्थापना भएको दिवस आज 124 दिन 24औं चाहिँ जन्म जयन्तीको दिन धरान उपमहानगरपालिकाका सम्पूर्ण नगर प्रमुख, उपप्रमुख, महाशाखा प्रमुख, कार्यपालिका सदस्य, वडा सदस्य, वडाध्यक्ष, सम्पूर्ण जनप्रतिनिधिको एउटा भेलाले आयोजना गरेको कार्यक्रम। हामी विगतमा रमाइलो त गर्थ्यौँ तर एकतर्फी हुन्थ्यो, तर त्यो एकतर्फीबाट यसपालि सबै साथीभाइको सबै चाहिँ जनप्रतिनिधिको एउटा इच्छा र आकाङ्क्षा, महिला जनप्रतिनिधिलाई पनि केही एउटा चाहिँ अवसर दिउँ है भन्ने सबैको भएको हुँदाखेरि सबै के अरे महिला सदस्यज्यूहरूले पनि जनप्रतिनिधिज्यूहरूले पनि ठिक छ हामीलाई पनि केही दिनुहोस् न भन्ने आवाज उठेको हुँदा अहिले हामीले त फुटबलै खेलाउँ भन्ने थियौँ र फुटबलमा अझै जनप्रतिनिधि धेरै पछि पर्ने रहेछौँ होइन। त्यसले गर्दा आजको खेल, आज बिहानको जनप्रतिनिधित्व तथा नगरपालिकाको पुरुष कर्मचारीको चाहिँ के अरे फुटबल भएको थियो, त्यहाँ एकतर्फी कर्मचारीज्यूले नै के अरे जित्नु भएको छ। यो 81 साल कर्मचारीहरूको लागि अत्यन्तै राम्रो शुभ छ। आज पनि फेरि अहिले हामी दिउँसो सबैभन्दा यो नयाँ विधामा आयौँ हाम्रो लागि। अरू बेलामा हो, अरू ठाउँमा भएको छ, तर हाम्रो ठाउँमा हाम्रो धरान उपमहानगरपालिकाले गरेको कार्यक्रम र धरान दिएको बेलामा यो समयलाई उद्घाटन त के अरे यसलाई हौसलाको साथ यो चाहिँ के अरे प्रमोसनको लागि पनि धरान उपमहानगरपालिकाले गरेको खेलप्रति फुटबलमा पुरुषहरूलाई र कबड्डीमा महिलाहरूको चाहिँ गेमले अझै अलिकति ऊर्जा मिलिएको छ भन्ने मलाई लागेको छ। यो कार्यक्रमलाई आदरणीय पत्रकार मित्रहरूले जस्ताका तस्तै समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ, किनभने यो धरानको लागि हो। तपाईँ हामी एकछिन रमायौँ खुस्यौँ, तर भविष्यको दिन भनेको चाहिँ धरानको लागि हो। धरान हाम्रो उपमहानगरपालिकालाई एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि पनि यसले चाहिँ केही ऊर्जा दिने अवस्था देखिन्छ। यसले गर्दा यहाँहरूको आजको गेम हार्नु जित्नुभन्दा पनि जनप्रतिनिधि र चाहिँ कर्मचारीको एउटा अत्यन्तै मैत्रीपूर्ण चाहिँ खेललाई हामीले यसलाई बुझ्नुपर्ने हुन्छ कि हामी कसैको आमा र छोरी यहाँ खेलेको छौँ होला, कसैको नातिनी र बोजू खेलेको छौँ होला, र खेल सबै कुरा यो मैत्रीपूर्ण खेललाई हामीले उत्साहका साथ मान्नुपर्ने हुन्छ। कर्मचारी के अरे जनप्रतिनिधिज्यूहरूले केही न केही अलिकति तपाईँहरूको उमेरभन्दा अलि एभब पनि हो, तर उहाँहरूले पनि ऊर्जा, उहाँहरूले पनि एउटा जोस र जागरका साथ खेलिदिनु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले विजय प्राप्त गर्नुहुने कर्मचारी के अरे मित्रहरूलाई पनि तपाईँहरूको जोस र जाँगरलाई कदर गर्दै आजको यस कार्यक्रममा हामीले जित्नु र हार्नुभन्दा पनि खेलमा जित र हार हुन्छ, त्यसलाई हामीले विषयवस्तु नबनाएर मैत्रीपूर्ण खेललाई जनप्रतिनिधि र चाहिँ के अरे स्थानीय के अरे कर्मचारी के नगरपालिका कर्मचारीहरूको एउटा सौहार्द वातावरण सिर्जना भएको छ। यसलाई आत्मीय मित्रता बनाएको छ। यो आत्मीय मित्रताको कायम सदैव रहोस्। अघि नै हाम्रो सञ्जीवले भनिसक्नु भएको छ, आगामी दिनलाई पनि यो दिनलाई कुनै कुनै बेलामा झस्काउने काम गरिराखौँ र वार्षिक डेको लागि त यो नियमित हुने नै भयो। यसले चाहिँ हामीलाई चाहिँ नियमित बनाएर जाने नै भन्ने कुरा हाम्रो के कुरो पनि भएको छ। यति भन्दै यहाँहरू सम्पूर्णलाई विजेता, उपविजेता तथा सहभागी र चाहिँ दर्शक महानुभावहरूलाई र पत्रकार मित्रहरूलाई सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र म पनि अब एउटा के अरे यही उसमा नै एउटा गोडा दुई सानो सानो चिजको चाहिँ संयोजक भएको हुँदाखेरि त्यसले पनि गर्दा धरान उत्सवलाई अत्यन्त भव्य र सभ्य मनाउने जमर्को यही चाहिँ के अरे एउटा चाहिँ रणनीतिले पनि अलिकति के अरे अगाडि बढाओस् भन्ने ऊर्जा मिलोस् भन्दै आजको भनाइ यहाँहरूलाई हार्दिक बधाई दिँदै यहाँहरूलाई विजय उपविजय र आउँदो दिनलाई पनि यहाँहरूले यति यसरी नै ऊर्जा साथ सहभागी गराउने के अरे मन वचन दिँदै म पनि मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा वडा अध्यक्षज्यूलाई र हामीलाई जुन यो कबड्डी खेलमा कोच गरिदिनु हुने हाम्रा एम्पायर भाइहरूलाई पनि थोरै मायाका चिनो स्वरूप हामीले रकम दिन खोजिरहेछौँ र उहाँलाई भाइहरूलाई अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र उहाँलाई खदा लगाएर हाम्रो अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहे मायाको चिनो स्वरूप पुरस्कार पनि उहाँलाई वितरण गरिदिनु हुनका लागि।
धेरै धेरै धन्यवाद। यसरी नै प्रगति उन्नति होस्। आउने दिनमा चाहिँ अब महिला नै एउटा उत्पादन गरून् भन्ने शुभकामना पनि दिन चाहन्छु हाम्रो भाइलाई चाहिँ, जुन हामीलाई यसरी सिकाउनु भएको छ थोरै समयमा। आउने दिनहरूमा यस्तो खेलहरूलाई पनि अलिकति प्रगति उन्नति होस् भनेर शुभकामना दिन चाहन्छु। र केही मायाको चिनो स्वरूप उहाँलाई नि वितरण गरिदिनु होला। र यो कार्यक्रम आजको कार्यक्रम कस्तो लाग्यो? रमाइलो, सधैँ रमाइलो होस्। र आउने दिनहरूमा पनि हामी चाहिँ अलिकति तयारी भएर चाहिँ यस्ता खेलहरू खेलौँ भन्न पनि चाहन्छु। तपाईँहरूको पनि चासो रहोस्, तपाईँहरूको पनि काम मात्रै प्रति ध्यान नभएर पनि यस्ता धरान उपमहानगरपालिकाभित्र पनि यस्तो हुँदैछ है भन्ने कुरा चाहिँ यहाँहरूको एउटा के अरे छाप बसाएर चाहिँ कुनै ठाउँमा सभा हुँदाखेरि चाहिँ छाप बसाएर जानु हुनाको शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।